केपि ओलीको बारेमा एउटा सानो कथा चाहिँ भन्न मन लाग्यो है, रमाइलो कथा छ। केपि ओली अनि जुन यो मर्न लागेको चाहिँ गोमन सर्प जब के अरे यो अन्तिम अवस्थामा चाहिँ फन यसरी फटफटाउँछ नि, हो यो विषयमा के है। कुरो चाहिँ के रहेछ भने झापाबाट चाहिँ एउटा बस चाहिँ हिँड्न लागेको रहेछ होइन, काठमाडौँको लागि चाहिँ झापादेखि। अनि त्यो बसमा चाहिँ एकजना बुढो मान्छे चढेछन्। अनि ती बुढो मान्छे त्यो बसमा चढिसकेपछि चाहिँ त्यो बसमा चाहिँ तपाईँको 8-10 वटा सिटहरू चाहिँ पुरै खाली थियो कि त्यसमा होइन, सिट चाहिँ खाली थियो। अब सिट खाली हुँदा हुँदै पनि तर त्यो बुढो चाहिँ सिटमा चाहिँ नबसिकन होइन, जुन त्यो गाडीभित्रको जुन त्यो बिचमा यसरी त्यो लामो डन्डी हुन्छ नि, हो त्यो डन्डीमा यसरी समातेर तिनी चाहिँ बसेछन् कि है। अनि त्यहाँ अरू अब त्यो गाडीभित्र भएका अरू चाहिँ यात्रुहरूले चाहिँ ए बा के अरे नउभिनुहोस् के अरे आउनु यहाँ सिटमा बस्नुहोस् भन्दाखेरि चाहिँ उनी चाहिँ यति जब्बरे कि होइन, मान्दै नमान्ने क्या, उनी होइन म यत्तिकै बस्छु भनेर उनी चाहिँ पुरा त्यो डन्डीमा समातेर यत्तिकै बसिराख्दो रहेछन् कि है। अब त्यसपछि अब त्यहाँबाट गाडी हिँड्यो। अब गाडी हिँड्दा हिँड्दा अब तपाईँको अब के अरे खाल्टाखुल्टी आउँछ, खाल्टाखुल्टीमा गाडी चाहिँ घद्राङ्ग होइन, तर पनि ती बुढा चाहिँ यस्तरी समातेर पुरा अड्डिरहन् है। ती बुढाले त्यो डन्डी चाहिँ छोडेकै छैनन्। टर्निङ आउँछ, टर्निङ आउँदा पनि अब त्यो बुढा यस्तो हुन्छ यस्तो हुन्छन्, तर पनि तिनी चाहिँ त्यही डन्डीमा समातेर बसिरहेको छन् होइन। लास्टमा हुँदा हुँदै केही समयपछि त्यो गाडी चाहिँ काठमाडौँ आइपुगेको छ हेर्नुहोस् है। काठमाडौँ आइसकेपछि अब सबैजना यात्रुहरू पनि झरे अनि ती बुढा पनि झरे होइन। अनि ती बुढा चाहिँ गाडीबाट चाहिँ झर्ने बित्तिकै अब त्यो गाडीमा भएको अरू अरू यात्रुहरूले चाहिँ के सोधेछन् भने, बा यो गाडीमा यत्रो सिट थियो होइन, अब यत्रो सिट हुँदा हुँदै पनि तपाईँ चाहिँ सिटमा नबसिकन किन त्यसरी चाहिँ उभिएर चाहिँ आउनुभयो? त्यो सुनेपछि ती बुढाले के भनेछन् भने, देख्यौ के अरे बाटोमा आउँदाखेरि चाहिँ यो गाडी चाहिँ खाल्टामा पुरा घद्राङ गुद्रुङ यस्तो यस्तो भयो गाडी होइन, अनि गाडी यसरी यसरी गयो हो, त्यही हुन्छ भनेर अनि मैले चाहिँ के अरे यो गाडीको डन्डी समातेको हो र त्यही मैले डन्डी समातेको कारणले चाहिँ यो गाडी चाहिँ पल्टिन पाएन। तर यदि मैले यो डन्डी नसमातेको भए यो गाडी चाहिँ गदराङ नै पल्टिन्थ्यो, देख्यौ। त्यही भएर मैले चाहिँ यो गाडी समातेर मैले चाहिँ गाडीलाई चाहिँ पल्टिनबाट चाहिँ जोगाएको हो भनेर चाहिँ भनेछन् क्या तिनले चाहिँ। अब मैले भन्न खोजेको कुरो त तपाईँहरूले पनि बुझिसक्नुभयो होला होइन है, बुझ्नलाई इसारा काफी होइन। हो यति बेला केपि ओलीको अवस्था भनेको ठ्याक्कै यही अवस्था छ हेर्नुहोस् है। रस्सी तो जल गई लेकिन बल नहीं गया भन्छ नि, कुनै के भन्छ नि है, हो त्यस्तै अवस्था छ क्या अहिले चाहिँ, बुझ्नलाई इसारा काफी।